अखील भारतीय नेवार संगठन साैरेनी शाखा अनि लवकुश संघकाे आयोजनामा साैरेनीमा क्वाँती पूर्णिमा उत्सव पालन गरियो। कमल प्रधानकाे सञ्चालन अनि सन्दीप प्रधानकाे अध्यक्षतामा भएकाे कार्यक्रममा मुख्य अतिथि संस्थापक सुनिल जौसे, पीएल जौसे, मणि जौसे, देवराज प्रधान, रमेश श्रेष्ठ, अनिल मणि प्रधान, इन्द्रशेखर प्रधान लगायत विभिन्न शाखा प्रशाखाका पदाधिकारीहरू उपस्थित थियो। स्वागत मन्तव्य जीवन मास्केले राखेपछि कार्यक्रमकाे सुरुमा लाखे नृत्यकाे साथमा साैरेनी बजारमा शोभायात्रा निकालियो, जहाँ नेवार समुदायका धेरै मानिसहरू सहभागी बनेका थिए। कार्यक्रममा नेवार जातिकाे उत्थानमा योगदान दिने व्यक्तिहरू सुनिल जौसे, पीएल जौसे, मणि जौसे, प्रेम प्रधान, एमपी प्रधान, तुलसी मास्के, आदित्य प्रधान, दिलबहादुर प्रधान आदिलाई स्मृति चिह्न प्रदान गरेर सम्मान पनि गरियो।
होइन, अघि आएको थियो नि त ग्रुप तपाईँको।
ए, अनि नानी, बुहारीको नानीले गर्दा।
हिजोको
लाई नमस्कार है। र मेरो अखील भारतीय नेवार संगठन सहित लगायत हाम्रो यहाँ लसकुस है, सम्पूर्ण अञ्चलकोलाई है, ज्वजलपा। विशेष गरी अब सबैलाई धन्यवाद दिन चाहन्छु है, लसकुसलाई, जसले यो एउटा ठुलो विराट कार्यक्रम आयोजित गर्यो है। यसरी हाम्रो जातीय संस्कृति परम्परालाई हमेसा जगेरा गरेर राख्नुपर्छ है। यसले हाम्रो आउने भाइ बहिनीहरूलाई है एउटा प्रेरणाको स्रोत बनियोस्, एउटा माध्यम बनियोस्। यसरी हामीले आउने जेनेरेसनलाई सिकाएर लानुपर्छ। ल, लसकुस परिवारलाई एकदमै मनैबाट है, हृदयबाट धन्यवाद है, यत्रो ठुलो कार्यक्रम आयोजना गर्नुभयो। यो कार्यक्रम चाहिँ एकदम सक्सेसफुल होस् है, र यसले हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो समुदायलाई है बचाएर, जगाएर, जगेरा गरेर राखियोस् है। र सबैलाई है, यो सबैलाई यो क्वाँती पूर्णिमाको शुभकामना, शुभेच्छा। धन्यवाद।
मिडियाहरूलाई पनि सर्वप्रथम धन्यवाद गर्छु हाम्रो नेवार संस्कारबाट हजुरहरूलाई। र आज हामीले जुन यो बृहत् रूपमा मनाउन गएको यो अखिल नेवार संगठन एवं साैरेनी बजार लसकुस संघको आयोजनामा सम्पन्न हुने गरेको यस क्वाँटी पुन्ही, यो क्वाँटी पुन्ही हाम्रो नेवार जातिहरूको निम्ति एकदम महान पर्व मानिन्छ। जस्तै हाम्रो हिन्दू धर्ममा हामी पर्वबाट दसैँ तिहारहरू जसरी मनाउँछ, यो क्वाँटी पुन्ही पनि हाम्रो लागि महान पर्व हो। र यस्तो थुप्रै छ हाम्रो नेवार संस्कारभित्र चाडहरू, तर आज यो क्वाँटी पुन्हीको मेन अवसरमा, अन्तिम अवसरमा चाहिँ हामीले हाम्रो सम्पूर्ण इन्टायर हाम्रो सेवक गोपालधारादेखिको लिएर हामीले नेपाली कालीघाटीसम्म हाम्रो जुन मान्छेहरूलाई हामीले यसमा निमन्त्रणा गरेको छ, हामीले निमन्त्रणा स्वीकारेर आउनुभएको छ उहाँहरू। हामी यसको आदरसँग उहाँहरूप्रति पनि र विशेष यो नेवारहरूको एकदम स्पेसल चाड हो यो क्वाँटी पुन्ही। र यसमा हामीले हाम्रो सेन्ट्रल कमिटीको, हाम्रो संस्थापक महोदय, संरक्षक महोदय, आञ्चलिक समितिदेखि राज्य समितिहरूदेखि लिएर सम्पूर्ण हाम्रो संस्थापक महोदयहरूलाई, हाम्रो सदस्यवर्गलाई हामीले यसमा निम्ताएका छौँ। र आजको यस क्वाँटी पुन्ही उत्सवमा सम्पूर्णको सहभागिता भइरहेको छ, आज भइरहेको छ यसमा। र आउँदो दिनहरूमा अझै हामीले यो क्वाँटी पुन्ही मात्र नभएर अझै हाम्रो नेवार जातिमा जति संस्कार हो, नेवार जातिको जति पर्व उत्सवहरू छ, यो गाई जात्रा उत्सव भयो, यसको इन्द्र जात्रा उत्सव भयो, यो हामीले मनाउन सकेको छौँ आजसम्म। यो गाई जात्रा उत्सव, यो इन्द्र जात्रा उत्सवहरू गान्तोकतिर बसेर मात्र मनाइरहेको हुन्छ। र हामी साैरेनी बजारमा पनि यो कार्यक्रमहरू पनि अझै आउने दिनहरूमा हामीले गर्नेछौँ भन्ने सानो मत राखेँ। सम्पूर्ण अनि हाम्रो आजको सर्वप्रथम हाम्रो यस क्वाँटी पुन्हीको हाम्रो मुख्य आकर्षक यो लाखे पुन्ही, लाखे गोसर। यो लाखे बेगर नेवारको कुनै पनि कुरो, कुनै पनि अब कार्यक्रम, कुनै पनि प्रोग्राम सफल हुन सक्दैन। लाखेलाई चाहिँ हामीले प्रायः नै मान्यता दिन्छौँ। लाखे जगाउनुको निम्ति हामीले धेरै पूजा 2 घन्टा हाम्रो नेवारहरूको भीमसेनको पूजा अर्चना गर्नु पर्यो। हाम्रो यस्तो गुरुवर हाम्रो अनन्त गुरु हाम्रो खरसाङदेखि आउनु भएको थियो। उहाँ यहाँ मात्र खरसाङ नभएर हाम्रो सारा भारतवर्षभरि उहाँलाई चिन्नुपर्छ अनन्त गुरुले। र अनन्त गुरुको आगमनमा आज 2 घन्टाको कार्यक्रम भइसकेको छ, पूजा अर्चना भइसकेको छ। अब यस साैरेनी बजारमा हामी सर्वप्रथम लाखे परिक्रमा गरेको हुन्छौँ। त्यस पश्चात हामी जति पनि महानुभावहरू, हाम्रो जति पनि भाइ मान्छेहरू आउनुभएको छ, उहाँहरूलाई हामीले यहाँनिर हामीले भित्र इन्ट्रोड्युस गराएर हामीले उहाँलाई जलपान गराएको हुन्छौँ। त्यस पश्चात हामीले लाखे संसार ल्याएर हाम्रो जति पनि हाम्रो बाहिरबाट आउनेलाई जति पनि भाइ उहाँहरूलाई लिएर हामीले आफ्नो कार्यक्रम हामीले आज सम्पन्न गरेको छौँ। सम्पूर्ण सहभागितामा हजुरहरूलाई पनि सर्वप्रथम मिडियालाई पनि यति आइदिनु भएको अभिनन्दन।
देखिरहनु भएको छ क्वाँटी पूर्णिमाको बेग्लै महत्त्व रहेको छ आजको दिनमा, विशेष गरी जनै पूर्णिमाको दिन। र यहाँ देख्नुहुँदैछ क्वाँटी।
के के मिलाएर पकाइएको हुन्छ?
हजुर।
यो मटर,
यो
चाना,
हजुर।
मकै,
मकै, यो
भटमास, दालहरूमा सबै।
दाल।
हजुर।
अच्छा, यो त बिजु मारेर गर्नुहुन्छ है तपाईँहरू?
हजुर।
बिजु मारेर।
हजुर, हजुर। 3 दिन राखेर।
3 दिन राखेर है?
हजुर।
ल, तपाईँहरूले देखिरहनु भएको छ।
हजुर, यो
3 दिन 4 दिन राखेर ढलाएर पकाउनु पऱ्यो नि। हजुर।
यो बिच।
यो हो एसजी न्युज।